न वायु न गगनतल नो दिशो नैव काल नो वेदा नैव यज्ञो न च रवि शशिको नो विद्रो विकल्प स्योर ज्योति सत्यम एक जयति तत्पदम सच्चिदानन्द मूर्ति। जतिखेर एक सच्चिदानन्द ब्रह्म थिए त्यतिखेर कार्य ब्रह्म पनि थिएनन्, गोलोकधाम पनि बनेको थिएन, हिरण्यगर्भ नारायणको सृष्टि नै भएको थिएन, सूर्यचन्द्रको आविष्कारै भएको थिएन, वेदको सुरु नै भएको थिएन, चतुर्व्यूह नारायणका सङ्कर्षण अनिरुद्ध र प्रद्युम्न वासुदेव चतुर्व्यूह शक्ति नै बनेका थिएनन्, शेषाई नारायण बन्नुभएकै थिएन, आकाश र धरती पनि बनेको थिएन, अनि ब्रह्मा विष्णु शिवद्वारा सञ्चालित ब्रह्माण्ड पनि थिएन। त्यतिखेर एकमात्र सच्चिदानन्द ब्रह्म चाहिँ थिए भन्छ शास्त्रले। कोही नहुँदा पहिला को थियो भन्दा सच्चिदानन्द ब्रह्म थिए। शिव ज्योति सत्यमेक जयति तत्पदम सच्चिदानन्द मूर्ति। सम्पूर्ण तेजमय स्वरूपले युक्त भएका एकमात्र सच्चिदानन्द स्वरूप चाहिँ थिए, अरू के पनि थिएन। यसै गरी देवी अष्टमस्कन्धको 8 अध्यायमा के लेखियो भने सर्वेशम परमात्मा च सच्चिदानन्द रूप पहिलो परमात्मा भनेको सच्चिदानन्द स्वरूप ब्रह्म दश तस्यांश, उनका अंशबाट कार्य ब्रह्म, गोलोकवासी, हिरण्यगर्भ नारायण आदि उनै ब्रह्मको अंशबाट तस्यांश त महाविराट, ती ब्रह्मको अंशबाट हिरण्यगर्भ नारायण महाविराट भगवान, महाविराटको अंशबाट शेषाई विराट, गर्भोदक समुद्रमा शेषनागको आसनमा चतुर्बाहु रूपले सुत्नुभएका चतुर्बाहु नारायणलाई शेषशय्या नारायण, शेषको ओछ्यानमा सुतेर शेषशय्या नारायण भनिन्छ। शेषशय्या नारायणको नाभिमा सपनामा कमल उम्र्यो, यो भागवतमा लेखेको छ। शेषशय्या नारायण जब पद्म कमलमा सुत्नुभयो, श्री लक्ष्मीलाई प्राकट्य गराइदिनु भयो हिरण्यगर्भ नारायणले, लक्ष्मीले पाउ सेवा गर्नु लाग्नुभयो अनि नारायण निदाउनु भयो, जसको रूप स्तुति गीतामा पनि त्यो श्लोक आउँछ, शान्ताकारं भुजग शयनं पद्मनाभं सुरेशं विश्वाधारं गगन सदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यान गम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं भनेर शेषाई नारायणको स्तुति आउँछ। शान्त आकार भएका, सर्पको ओछ्यानमा सुतेका, नाइटामा कमल उत्पन्न भएका सुरश्रेष्ठ, पानी पर्ने बेलाको बादल जस्तो नील वर्ण भएका अनि नाइटामा कमलको बोट लिएर बस्नुभएका लक्ष्मीका कान्ता भनेको स्वामी, तिनी शेषाई नारायणलाई पाउँदा निदाउनु भयो अरे शेषाई नारायण। अनि देख्नुभयो सपना। नारायणले देखेको सपना चाहिँ त्रिदेवता भनेर भागवतमा अर्को श्लोक छ, त्यो सुनौ। इच्छा चक्र यदा कृष्ण माया पुरुष रूपधृक् ब्रह्म विष्णु शिवश्चापि सत रज तम गुणै पुरुषत्रय उतस्थो अधिकारस्त दादिशत उत्पत्तौ पालन चैव संहार प्रक्रमत। नारायणका इच्छाबाट मायाका पुरुष तिनवटा कल्पना गर्नुभयो। त्यो कल्पना गरेको पुरुषलाई उहाँले के पद दिनुभयो भन्दा ब्रह्मा विष्णु शिवश्चापि सत रज तम गुणै। एकजनालाई ब्रह्म भन्ने पद, एकजनालाई विष्णु भन्ने पद, एकजनालाई शिव भन्ने पद दिनुभयो। अनि ब्रह्माजीलाई रजगुण दिनुभयो, श्री विष्णुलाई सतगुण, शिवजीलाई तमगुण। त्यो श्लोकले के भन्यो भने सत रज तमगुणै पुरुषत्रय उतस्थु, तिनवटा पुरुष उत्पत्ति गर्नुभयो शेषाई नारायणले। अधिकार अधिकार दिनुभयो त्यसलाई के के अधिकार? उत्पत्तौ पालने चैव संहार प्रक्रमता। तिमीहरू तिनजनामध्ये एकजनाले उत्पत्ति गर्नु, एकजनाले पालना गर्नु, एकजनाले संहार गर्नु भनेर अराएको ड्युटी त्रिदेवताले गरेको। यस्ता त्रिदेवता कतिवटा रचना गर्नुभयो त नारायणले? उहाँका शरीरमा जतिवटा रौँ त्यतिवटै त्रिदेवता, त्यतिवटै ब्रह्माण्ड अरे। महाविष्णु छ लोमनामै विवरित सौनक प्रतिविश्व दिगपाला ब्रह्मा विष्णु महेश्वरा। रही पछि ब्रह्माण्ड, ब्रह्माण्ड पछि त्रिदेवता। कति त्रिदेवता? पद्मपुराणको पाताल खण्डमा व्यासले पनि लेख्नुभयो, अनन्त कोटि ब्रह्माण्ड, अनन्त तृणाश्रय, कोटि कोट्यांश अनन्त ब्रह्मा विष्णु महेश्वरा। अनन्त करोड ब्रह्माण्ड, अनन्त करोड त्रिदेवता।
यी सबै त्रिदेवताको मालिक शेषशय्या नारायण, शेषशय्या नारायणका मालिक हिरण्यगर्भ नारायण, जसलाई यजुर्वेदको 4 अध्यायमा हिरण्यगर्भ समवर्तताग्र भूत सिद्धान्त बद्रिका आशित भनेर हिरण्यगर्भ नारायणको बयान गरेको छ। भागवत द्वितीय स्कन्धमा पनि 1000 वर्षसम्म स्वर्णभित्र पसेर त्यो सुनको अन्नभित्रैबाट प्रकट भएका नारायण भनेर वर्षयुगे सहस्रदे तदन्ने उदकेश्वर कालकर्म सोमद जीवो जीवो मजीवेद भनी सुखदेव महाराजले वर्णन गर्नुभएको छ। अर्को उपनिषदकारका ऋषिहरूले पनि असंख्याता रुद्राक्ष असंख्यात पितामह हरेश असंख्यात, त्रिदेवता त गनेरै असंख्य छन्। संख्या जरा सामर्थ्य नविसरौँ कदाचन ब्रह्ममुनि शिवाद्रि तथा संख्या न विद्यते। ब्रह्ममुनि शिव त बरु घामको ज्योति छेया ठाउँमा मसिनो धुलो उडेको गन्ती गर्न सकिएला, ब्रह्माण्ड र त्रिदेवता गनेरै साध्य छैन। तृतीय स्कन्ध भागवतको 11 अध्यायमा पनि त्यही लेखेको छ। करोडौँ ब्रह्माण्ड रुखमा फलफुल झुन्डिए चाहिँ नारायणको अङ्गमा झुन्डिएका छन्। एक कोटी ब्रह्माण्ड हिँडेर आशय भनेको छ। रुखमा फलफुल झुन्डिए चाहिँ करोडौँ ब्रह्माण्ड झुन्डिएका छन्। तर एउटा ब्रह्माण्डको त्रिदेवताले अर्को ब्रह्माण्डको त्रिदेवतालाई चिने जानेको हुँदैन भने अब यो अर्बौं ब्रह्माण्डका मालिक चाहिँ हिरण्यगर्भ नारायण। हिरण्यगर्भ नारायण अक्षर ब्रह्मले झिमिक्क गर्दा 1000 हिरण्यगर्भ नारायण 100 सदाशिव बनिकन लीला गरिकन समाप्त हुन्छ। यो पद्मपुराणमा लेखेको छ। महाविष्णु सहस्राणि महासमुद्र शतानि छ नेत्रवर्ण विभाक्ष तदक्षर परम पदम। अक्षर ब्रह्म झिमिक्क गरेर आँखा झिम्क्याउने बेलामा 1000 हिरण्यगर्भ नारायण 100 सदाशिव सृष्टि भइकन लीला गरिकन समाप्त भइसक्छन् भनेको छ। त्यो अक्षर ब्रह्मका नि मालिक चाहिँ श्रीकृष्ण हुन्। त्यस कारणले त्यो श्रीकृष्णको मन्त्र प्राप्त गरेको हुनाले कविहरूले लेखे अति ठुला वैष्णव हामी, हाम्रो धर्म प्रणामी। प्रणामी त सबै प्रणामी हुन्। रामलाई प्रणाम गर्ने राम प्रणामी, तुलसीदास राम प्रणामी थिए। यो ललितपुर जिल्लामा तिखे देवाल भन्ने छ अलिक पर, त्यहाँ शिव प्रणामीको गाउँै छ, शिव प्रणामी। गणेशलाई प्रणाम गर्ने गणेश प्रणामी, देवीलाई प्रणाम गर्ने देवी प्रणामी, कृष्णलाई प्रणाम गर्ने कृष्ण प्रणामी। साग बेच्ने साग पसले, नुन बेच्ने नुन पसले, सुन बेच्ने सुन पसले भने जस्तै हो। जसलाई प्रणाम गर्ने त्यही प्रणामी। रामलाई प्रणाम गर्ने साकेत धाम पाउँछन्, विष्णु लक्ष्मीलाई प्रणाम गर्ने वैकुण्ठ पाउँछन्, शिव पार्वती गणेश प्रणाम कैलाश पाउँछन्, नारायणलाई प्रणाम नारायणको धाम पाउँछन्। प्रलयकालमा सबै नाशोत फर्केर आउँछन्। अनि कहाँ गएर चाहिँ फर्केर आउनु पर्दैन त भन्दा सकृत प्रणाम कृष्ण मातुस्तन पिबेन नहीं। कृष्णलाई प्रणाम गर्ने व्यक्तिले आमाको दुध दोहोऱ्याएर चुस्दैन भनेको छ उपनिषदले। नचुस्नुको अर्थ नजन्मनु हो। अर्को महाभारतको पाण्डव गीतामा एको अपि कृष्णस्य कृता प्रणामो दशाश्वमेधामर्थेन तुल्य, 10 अश्वमेधिक पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय, त्यो भीष्म पितामहको भनाइ हो। एकपल्ट कृष्णलाई प्रणाम गर्दा 10वटा अश्वमेध गर्नु बराबर पुण्य हो। 10 एकको पुण्य सकेर फर्क आउँछ। कृष्णलाई प्रणाम गर्ने दोहोरिएर जन्मिँदैन। स्कन्द पुराणमा त त्योभन्दा बढी लेखेको छ अश्वमेध सहस्रभ्य। अनि कतिसम्म कृष्णलाई प्रणाम गर्नेको फल पाउँछ भन्दा 1000 अश्वमेध गर्ने र कृष्णलाई प्रणाम गर्नेको फल बराबर अरे। वरतेव पुनर्जन्म नातो भक्त पुनर्भव, बरु कृष्ण प्रणामी न पुनर्भवाय। त्यहाँ स्कन्द पुराणमा पनि एकोपि गोविन्द कृता प्रणामो शताश्वमेध अमृत, 100वटा अश्वमेध गर्दा जति फल पाइएला कृष्णलाई प्रणाम एकपल्ट गरे त्योभन्दा बढी फल पाउँछ। अनि हरे प्रणामी के न पुनर्भवाय, त्यो पुरुषोत्तमलाई प्रणाम गर्नेको अर्को जन्म आउँदैन अरे। तर अश्वमेधको विधि अहिले शास्त्रमा निषेध गरिएको छ। अहिले निर्णय सिन्धु भन्ने एउटा धर्म सिन्धु किताब छ, त्यो किताबमा कलियुगमा अश्वमेध वर्जित भनेको छ। अहिले अश्वमेध त्रेतायुगसम्म द्वापर युगसम्म पनि अश्वमेध भयो। सतयुगमा त धेरै भयो। राजा नहुषले 100 अश्वमेध गरेर स्वर्गको राजा इन्द्रै भए, राजा बलिले एकपल्ट 100 अश्वमेध स्वर्गको राजा इन्द्रै भए, अर्कोपल्टमा फेरि तीन पाइला जमिन बाहना गरेर वामन भगवानले बलि राजाको यज्ञ रोकिदिनु। 99 गरिसकेपछि सगर राजाले 99 यज्ञ गरे। 100 यज्ञमा इन्द्रले घोडा लगेर ककदेवको आश्रममा बाँधिएर विघ्न पारिदिनु भयो। त्रेतायुगमा श्री रामचन्द्र भगवानले अश्वमेध यज्ञ गराउनु भयो वशिष्ठद्वारा। द्वापर युगमा पनि अश्वमेध यज्ञ भयो, तर कलियुगमा अश्वमेध यज्ञ हुँदैन। किन हुँदैन भने साधन छैन। अश्वमेध यज्ञ गर्नलाई कालो कान भएको, सेतो जिउ भएको, पहेँलो पुच्छर भएको, रातो मुख भएको, कालो खुर भएको, सबै देशको ज्ञाता घोडा चाहिन्छ। त्यो घोडालाई नुहाइ धुवाइ गराएर निधारमा ताम्रपत्रमा लेखेर मैले यज्ञ गर्न घोडा छोडेँ, हिक्मत भएका वीर पुरुष मेरो घोडा समाउन आऊ, मलाई सम्मान गरेर पूजा, सक्दैन भने युद्ध गर भनेर लेखेको हुन्छ। त्यो घोडाको पछाडि ब्राह्मणको फौज, गाईको फौज, सेनाको फौज लगाएको हुन्छ। त्यो घोडाले 24 घन्टाभित्र कति ठाउँमा दिसा पिसाब गर्यो, एकपल्ट दिसा गरेको ठाउँमा, पिसाब गरेको ठाउँमा यज्ञ गरेर ब्राह्मणलाई 1000 गाई दान गर्नुपर्छ, 1000 ब्राह्मणलाई भोजन गराउनुपर्छ। 24 घन्टामा 15-20 पल्ट दिसा पिसाब गर्यो भने 15-20 हजार गाई त दिनमै लाग्ने भयो। महिना दिनमा 2-3 लाख गाई लाग्ने भए एक वर्ष यो काम गर्नुपर्छ। वर्ष 30-35 लाख गाई लाग्ने भए त्यति गाई कहाँ पाउनु? यदि घोडा कसैले पक्रेन भने वर्ष दिनपछि 30-35 लाख गाई त कहाँ पाउनु? गरियो भने पनि त्यो घोडा जहाँबाट छोडेको त्यही ठाउँमा फर्केर आएपछि सुनको हलोले जोतेर 16 कोस जमिन तयार गर्नुपर्छ। 16 कोस जमिन जोत्ने सुनको अहिले कोसँग त्यति सुन होला, त्यो पनि सम्भव भयो। अब त्यो 20,000 ब्राह्मण चाहिन्छ नि यज्ञमा। 20,000 ब्राह्मण वेदका सबै ज्ञाता हुनुपर्छ। वेदका पुरा पुरा ज्ञाता भएका 20,000 ब्राह्मण बोलाउनुपर्छ। ती 20,000 ब्राह्मणलाई सञ्चार गर्ने कुल पुरोहित चाहिन्छन्। कस्ता भने पुरस्य रोषस्य हिंसया तस्करस्य आद्याश्रम सङ्ग्रह वेदचक्रे पुरोहित। नरिसाउने, फोहोरी व्यवहार नभएको, हिंसा नगर्ने, चोरी नगर्ने, त्यस्तो पुरोहितलाई ल्याएर टिको लाएर आश्रममा राखेर वरण गर्ने बेलामा 1 लाख गाई, 10,000 घोडा, 2,000 हात्ती, 200 रथ, 100 भार सुन दिएर मूल पुरोहितलाई वरण गर्नुपर्छ। अरू 20,000 ब्राह्मणलाई एउटा बेला 10-10 हजारका दरले गाई, 200 घोडा, 100-100 हात्ती, 100-100 रथ, 20-20 भार सुन दिएर 20,000 ब्राह्मणलाई वरण गर्नुपर्छ। 20,000लाई निम्तामा बोलाएका प्रत्येकलाई एउटा हात्ती, एउटा घोडा, एउटा गाई, एउटा रथ र एक भार सुन। एक भारमा 11.5 तोला लेखेको छ। अहिलेको भाउले सबैलाई 11-11 तोला कसले बार्ला? त्यो पनि असम्भव। यदि त्यति वरण गर्दा त्यति दियो, साङ्ग्यमा त्यति त्यति नै दिएर बिदा गर्दा एउटा अश्वमेध हुन्छ। यस्ता हजार अश्वमेध गर्दा जति फल कृष्णलाई प्रणाम गर्दा त्योभन्दा बढी फल। आफै विचार गर्ने कुरो है, शास्त्रको आधारले, प्रणामीले भन्ने कुरो होइन। त्यस कारणले अति सबै ठुला वैष्णवमै हाम्रो धर्म प्रणाली त्यसै कविहरूले बनाएको होइन है, आधार छ। केवल अड्कलले होइन, प्रुफले, वाणीले, वेदका आधारले। त्यसकारण तपाईँ हामीले करोडौँ वर्षपछि पनि एक दिन कृष्ण प्रणामीको सिद्धान्तमा यो आत्मा पुर्याएकै हुनुपर्छ, दोहोऱ्याएर गर्भ नर्कमा नआउनका लागि। त्यो भेदको महिमा हो शास्त्रले भनेको, देवचन्द्र र प्राणनाथले खोजेको। अरूले नखोजिकन जसले गुरुले जति दिए त्यतिमा ढुक्क परेर बसेको, यहाँहरू दुईजनाले खोजेको। नाश नहुने आत्मालाई किन आत्मालाई नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्ति शोषित भारत भनेको छ। हतियारले नकाट्ने, आगाले नडढाउने, पानीले नगलाउने, हावाले नसुकाउने, नजन्मने नमर्ने आत्मा भन्न पनि नछोड्ने, नाश हुने ब्रह्माण्ड पक्रेर पनि नछोड्ने। अनि कसरी ठेगानमा पुग्छ? त्यसो त आत्मघातको पाप लाग्छ भनेको छ उपनिषदले। सबै हत्याको पाप नर्कमा भोग्न पाइन्छ। आफ्नै आत्मा मोक्ष नगराएको आत्माले बद्ध जीव भई सारा सारा पीडा भएर हावाको रूपमा भड्किनुपर्छ। आत्मघातको पापले कहिल्यै आत्ममोक्ष हुँदैन भनेर उपनिषदकारको ऋषिहरूले बहुत गाली गरेर भनेको छ। त्यही कुराको खोज देवचन्द्रको र प्राणनाथजीको। यसरी खोजी गरेर उहाँहरूले अगाडि अब सन्यासी धर्ममा कति गहिराइमा पुग्नु पर्दो रहेछ, षड्दर्शनीहरूमा आदि सबै प्रकारको भेद सुनाउँदै भोलिको प्रसङ्गमा हामी सन्यासी धर्मको गहिराई, शिव धर्ममा कति पक्का हुनुपर्दो रहेछ। हिजोआज शिव धर्म चलेको छ नि साउन महिनाभरि व्रत, तर यी बोलबमहरूले कसरी गर्नुहुन्छ? एक महिना अगाडिदेखि माछा मासु खानुहुन्न। यो बोलबममा जानेहरूले ब्रह्मचारी जोगाउनुहुन्छ एक महिनासम्म, धुम्रपान गर्नुहुन्न, खैनी खानुहुन्न। अनि जब शिवधर्म साउनमा सकियो नि, अनि जे भेटाए त्यही खानुहुन्छ। अनि कहाँको धर्म? एक महिना पुरै निष्ठा, केही नखाने, धर्म गरे भने पनि जे भेटा त्यही खाने धर्म भयो। ती महिना दिने धर्म हो, महिना दिने धर्म। कोही चतुर्मासाको 4 महिने धर्म हुन्छ, कोही सप्ताहभरि चोखो 7 दिने धर्म। जीवनमा धर्म कहिले कति गर्नुपर्छ भन्दा 7 दिनको धर्म हो। जीवनमा 7 दिनभन्दा बढी धर्म गर्नु पर्दैन। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यही 7 दिनको धर्म। अर्को दिन आयो धर्म छोडे हुन्छ, अर्को दिनै छैन, यही 7 दिन हो। यही 7 दिनलाई सुधार्न नसकेर व्यक्ति घर बनाउँदै भूम पड्काउँदै गरे जस्तो गर्छ, धर्म गर्दै नाश गर्दै गर्छ। त्यसरी धर्म होइन। जबसम्म हाम्रो शरीरमा सास रहन्छ तबसम्म धर्म विरुद्ध काम तपाईँ हामी मनुष्यबाट हुनु हुँदैन। धर्म भनेको दुध हो, मिश्री हालेर तताउनु स्वादिलो भयो, कागती मिचेर हाल्दैन दुध खत्तम भयो। त्यसै गरी धर्मको सिद्धान्तमा रहन नसक्दा बार बार गर्भको नर्कको पीडा भोगिरहनु परेको आत्माले दोहोऱ्याएर गर्भ नर्कमा नआउनका लागि अनन्य दशता प्रेम लक्ष्य भक्ति कृष्ण धर्म नै सर्वोपरि नारायणले भनेको छ। हामीले भने मान्नु पर्दैन। नारायणले भन्नुभयो नास्ति कृष्णात् परो धर्म मन्त्र नास्ति च तत्पर स्थिति भक्ति सत्ता नाम धाम महेशी। देवी भागवतमा 9 29 अध्यायमा लेखेको छ यो कुरा। धरतीमा जन्मेर कृष्ण धर्म र कृष्ण मन्त्रभन्दा बाहेक आत्मा तार्ने धर्म अर्को छँदै छैन नारद भनेर नारायण जस्ताले भनेको मान्नु परेको, हामीले भने मान्नु पर्दैन। किनभने पण्डितवाच लेखेको छैन, हामीले भने किन मान्नु? शास्त्रमा गुरुवाच लेखेको छैन। छ भने भगवान वाच, नारायण वाच, शिववाच, व्यासवाचको वाच छ, पण्डितज्यू वाच छैन है। तपाईँ हामीले हाम्रो गुरुले भनेको थिएन नि त भन्नु, गुरुले बनाएको कुरा नभए गुरुले भनेको हुने। यहाँ त शास्त्रको आधारले जानुपर्छ अनि भेद खुल्छ। यसरी श्री प्राणनाथजीले विश्वभरिको वसुधैव कुटुम्बकमको अर्थलाई उहाँले सिद्ध गर्न खोजेको छ। सुख शीतल करो संसार भनेर सम्प्रदायलाई होइन, मानव मात्रलाई गर्भ नर्कको पीडाबाट छुटकारा पाउनुपर्छ। दिव्य रूप लिएर दिव्यधाम, कसरी दिव्य रूप? सेवन्ते दुविजम कृष्ण परमात्मा नमीश्वरम दिव्यधाम प्रतिदे भक्ता दिव्य रूप विधारण। यो पनि नारायणको भनाइ हो। दुई आत्मालाई कृष्णको भक्ति गर्ने दिव्य रूप लिएर दिव्यधाममा बस्न पाउँछ। त्यो नपाउने जति बार बार जन्म मरणमा दोहोरिरहन्छ। त्यो नपरोस् भनेर कृष्ण धर्मको महिमा उहाँहरूले खोजेको हो। यिनै प्रसङ्गमा आजको अध्याय पुरा भएको छ र भोलि सन्यासी धर्मको विषयबाट भोलि जाने हो। 26 गते पद्म सहर पुग्नुपर्छ। यो बिचमा सबै प्रसङ्ग सुनाउँदै जाने हो। अहिलेको कथा पूर्ण विराम। सच्चिदानन्द पारब्रह्मको तब कहे प्रश्न कि श्री राजने
प्रश्न श्री राजने
ये तो कही जगमाही
ये तो कही जग माही
कहे वेद जगत न भरम है,
है,
तब मुक्ति कहो सो काही,
तब मूर्ति कही सब काई,
तब मुक्ति कहो सो काही।
तब मूर्ति कहूँ सबको माई।
बोलो श्री कृष्ण कन्हैया लालको, समस्त भक्तवृन्दहरूको गीतक पारायणको आजको पालो। आज श्रावण 23 गते शङ्खमूल निवासी।
जी सब विध पिया जी समरथ दिन रैन जात रोए रोए जी।
हेलो।
जन्म अंधे जो हम होते पिया सो तुम देखत पिए, जब तुम आप दिखाओगे तब देखोगे नैन भराए जी। ये पुकार पिया सुन के अब ढील करो तुम छीन जी। छिन छिन खबर लीजियो मैं अर्ज करो दुल्हीन जी। लेती अरज में तो करो पिया जो आली भई अंतराय जी। सो आड़ी अंतराय काल के दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया।
राखो कदम के पास जी। तुम दुल्हा मैं दुल्हन पिया और न जानो बात जी। इस कसो सेवा करो पिया सब अंगो साक्षात जी। सदा सुखदाता धाम धनी मैं कहूँ सो बात जी। श्री महामती जुगल स्वरूप परवारी अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे धानी जी। मैं अर्ज करूं मेरे धानी जी। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। हाम्रा सुन्दर साथको बीचमा आदरणीय वन्दनीय पण्डित हेमप्रसाद।
यदि म हुन्थे कुनै पनि बाजा, बजिरहन्थे म त तिम्रो मन्दिरैमा, बजिरहन्थे म त तिम्रो मन्दिरैमा। यदि म हुन्थे कुनै पनि बाजा, यदि म हुन्थे कुनै पनि बाजा, बजिरहन्थे म त तिम्रो मन्दिरैमा, बजिरहन्थे म त तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा। आउन मन लाग्यो कृष्ण तिम्रो मन्दिरैमा, आउन मन लाग्यो मलाई तिम्रो मन्दिरैमा। जय हो। यदि म हुन्थे बासनादार फुल, यदि म हुन्थे बासनादार फुल, चढिरहन्थे म त तिम्रो मन्दिरैमा, चढिरहन्थे म त तिम्रो मन्दिरैमा। गाउन मन लाग्यो कृष्ण तिम्रो मन्दिरैमा, आउन मन लाग्यो मलाई तिम्रो मन्दिरैमा। यदि म हुन्थे दियो र बाती, यदि म हुन्थे दियो र बाती, बलिरहन्थे म त तिम्रो मन्दिरैमा, बलिरहन्थे म त तिम्रो मन्दिरैमा। यदि म हुन्थे दियो र बाती, यदि म हुन्थे दियो र बाती, बलिरहन्थे म त तिम्रो मन्दिरैमा, चलिरहन्थे म त तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा। गाउन मन लाग्यो मलाई तिम्रो मन्दिरैमा, आउन मन लाग्यो मलाई तिम्रो मन्दिरैमा। यदि म हुन्थे तिम्रो प्रिय भक्त, यदि म हुन्थे तिम्रो प्रिय भक्त, परिरहन्थे म त तिम्रो चरणैमा, परिरहन्थे म त तिम्रो चरणैमा। यदि म हुन्थे तिम्रो प्रिय भक्त, यदि म हुन्थे तिम्रो प्रिय भक्त, परिरहन्थे म त तिम्रो चरणैमा, परिरहन्थे म त तिम्रो चरणैमा। गाउन मन लाग्यो मलाई तिम्रो मन्दिरैमा, परिरहन्थे म त तिम्रो मन्दिरैमा, गाउन मन लाग्यो मलाई तिम्रो गाउन मन लाग्यो मलाई तिम्रो मन्दिरैमा, आउन मन लाग्यो मलाई तिम्रो मन्दिरैमा। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की।
अब
सुन्दर साथी भक्तजन भए अनुसारको जयकारको आवाज अलि सानो आइरहेछ। आज की आनन्द की। उपस्थित विद्वान मण्डली, साक्षात श्री राजी महाराज, यस 2 गतेदेखि वितक कथा सुनाउँदै आउनुहुने हाम्रा महाराज श्री कृष्णप्रसाद सापकोटाज्यू र त्यसै गरी दिल्ली बजार श्री कृष्ण प्रणामी मन्दिरबाट पाल्नु भएका हाम्रा खेम प्रसाद दाहालज्यू र त्यसै गरी सङ्गीतमा मनमैलीदेखि आएर तपाईँ राधा कृष्ण दुईजना साथी, राधा कृष्ण दुईजना साथी, नाच्न आउँथे हातैमा समाती, नाच्न आउँथे हातैमा समाती। तालीको आवाज सबैले दिनुहोस्, ताली सबैले बजाउनुहोस्। राधे काले उनेको माला, राधे काले उनेको माला, कृष्णजीको गलामा झलल, कृष्णजीको गलैमा झलल। राधा कृष्ण दुईजना साथी, राधा कृष्ण दुईजना साथी, खेल्न जान्थ्यौ हातैमा समाती, खेल्न जान्थे हातैमा समाती, गाउन जान्थ्यौ हातैमा समाती। कृष्ण तिम्रो गाई हेर्ने पालो, कृष्ण तिम्रो गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो, राधिकालाई पठाइदेऊ गोठालो। कृष्ण तिम्रो गाई हेर्ने पालो, कृष्ण तिम्रो गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो।
राधिका, कृष्णजीलाई मन पर्ने राधिका, राधा कृष्ण दुईजना साथी, राधा कृष्ण दुईजना साथी, खेल्न जान्थे हातैमा समाते, खेल्न जान्थे हातैमा समाते, नाच्न जान्थे हातैमा समाते, गाउन जान्थे हातैमा समाते। कृष्ण कन्हैया लाल की, समस्त नाच्ने वाले की, आज की आनंद की। मायाको जालमा परिरहेछौ, मायाको जालमा परिरहेछौ, आशा हजुरको गरिरहेछौ, आशा हजुरको गरिरहेछौ, मायाको जालमा परिरहेछौ, मायाको जालमा परिरहेछौ, आशा हजुरको गरिरहेछौ, आशा हजुरको गरिरहेछौ, टुटाउ दुःखको यो मेरो बन्धन, टुटाउ दुःखको यो मेरो बन्धन, लिनुहोस् मलाई शरणमा हे प्रभु, लिनुहोस् मलाई शरणमा हे प्रभु। हे दीनबन्धु श्री प्राणनाथ, हे दीनबन्धु श्री प्राणनाथ, लिनुहोस् मलाई शरणमा हे प्रभु, लिनुहोस् मलाई शरणमा हे प्रभु। हजुर मेरो रागमा मरागिने हो, हजुर मेरो रागमा मरागिने हो, हजुर मेरो मोहमा मुरले हो, हजुर मेरो मोहमा मुरले हो, हजुर मेरो रागमा मरागिने हो, हजुर मेरो रागमा मरागिने हो, हजुर मेरो मोहमा मुरले हो, हजुर मेरो मोहमा मुरले हो, टुटाउ दुःखको यो मेरो बन्धन, टुटाउ दुःखको यो मेरो बन्धन, लिनुहोस् मलाई शरणमा हे प्रभु, लिनुहोस् मलाई शरणमा हे प्रभु। हे दीनबन्धु श्री प्राणनाथ, हे दीनबन्धु श्री प्राणनाथ, लिनुहोस् मलाई शरणमा हे प्रभु, लिनुहोस् मलाई शरणमा हे प्रभु। यो मेरो हालत कसलाई सुनाऊ, यो मेरो हालत कसलाई सुनाऊ, बाँकी यो जीवनलाई कसरी बिताऊ, बाँकी यो जीवनलाई कसरी बिताऊ, यो मेरो हालत कसलाई सुनाऊ, यो मेरो हालत कसलाई सुनाऊ, बाँकी यो जीवनलाई कसरी बिताऊ, बाँकी यो जीवनलाई कसरी बिताऊ, टुटाउ दुःखको यो मेरो बन्धन, टुटाउ दुःखको यो मेरो बन्धन, लिनुहोस् मलाई शरणमा हे प्रभु, लिनुहोस् मलाई शरणमा हे प्रभु, लिनुहोस् मलाई शरणमा हे प्रभु, लिनुहोस् मलाई शरणमा हे प्रभु। कृष्ण कन्हैया लाल की, आज की आनन्द की।
कृष्ण कन्हैया काञ्चन थाल चौमुख विमला दीपक ज्योति प्रकाश करत आरती सियावर रानी आनन्द अङ्ग उल्लास युगल स्वरूप सुन्दर सुखदायक श्यामा धाम धनी सोहे, मंगल रसिक बदन की शोभा, नीलकंठा मन मोहे।
सब सखिया
नृत्य करे और गावे, उमंग अंग पार। ताल मृदंग झांझ यंत्र बाजे, सखिया बोलत जय जयकार। मारा बालाजी ने
बधावे
मोता भल सखिया श्री जियावर श्याम सुहागी।
तन
मन जीवन छावर करो श्री महामति चरणहु लागी।
तन
मन जीवन छावर करो
करो श्री महामति
चरणहु लागी।
श्री जियावर
चरणहु लागी। सतगुरु जी।
आरती करो सुंदर बालाजी
ने केरी मारे मैया लेके हर्षन माई मेरा